म चाहिँ रवि कुमार एलजी तामाचुली खबरबाट चाहिँ हजुरको परिचय दिनुहोस् फर्स्टमा है।
मेरो नाम गोकर्णनाथ योगी हो।
हजुर,
म यो श्रीस्थान मन्दिरको महन्त हो।
हजुर यहाँ बस्नुभएको कति भयो?
2042 सालबाट हो म कन्टिन्यू।
42 साल कन्टिन्यू अहिलेसम्म हुनुहुन्छ। तपाईँको है अब हामीले श्रीस्थानको बारेमा धेरै सुनेका थियौँ, दैलेखमा छ, कन्टिन्यू ज्वाला बलिरहन्छ होइन। के छ सर अब यसको श्रीस्थान हुन कसरी गयो, यसको नाम श्री प्लस स्थान होइन, कसरी हुन गयो, यसो बारे केही केलाइदिनुहुन्छ कुराहरू?
यो विशेष गरेर अब ज्वाला देवी भनेर पूजा गरिन्छ। सत्यदेवीको शिरपतन भएको ठाउँ भएको हुनाले यसलाई श्रीस्थान ज्वाला देवी भनेर भनिन्छ।
हजुर हजुर
अब ज्वाला देवीको रूपमा हामीले पूजा गर्छौँ। सत्यदेवीको शिरपतन भएको ठाउँ भएको हुनाले शिरपतन भएको ठाउँ हो, त्यसकारण श्रीस्थान ज्वाला देवी राखिएको हो
हजुर, सत्यदेवीको शिरपतन भएको ठाउँ हो यो। ए त्यो भएर तपाईँको श्रीस्थान नाम रह्यो होइन।
नाम रह्यो।
अनि के सर यसको चाहिँ इतिहास के छ त अहिलेको कन्टेक्समा? धेरैलाई थाहा छैन नि त यसको बारेमा होइन।
इतिहास त अब यो कहिलेदेखि बल्यो भन्ने हामीलाई त्यो जानकारी छैन।
हजुर
अब यो धेरै पहिलादेखि नै अब सत्ययुगबाट नै यस्तो भएको हो भन्ने कुरो सुनाइमा आउँछ।
हजुर, सत्ययुगबाटै भएको।
सत्ययुगबाट नै यस्तो बलिरहेको हो भन्ने कुरा आउँछ, तर यति मितिबाट भनेर हामीलाई अहिलेसम्म जानकारी छैन।
अहिलेसम्म जानकारी छैन है।
छैन।
तर तपाईँको दैलेखको होइन श्रीस्थान भनिसकेपछि एकदमै आस्थावान क्षेत्र होइन।
हजुर,
यसको तपाईँको चाहिँ ओभरअल यसको क्षेत्रहरू सबै लिएर अब मेन तपाईँको कुरा गर्दाखेरि तपाईँको चाहिँ यसमा बत्ती ज्वालाहरू बलिरहन्छ क्या।
बलिरहन्छ।
कसरी भयो अब यसै क्रममा तपाईँको अब चाइनाले दिने भनेको छ अरे, तपाईँको के छ, तपाईँहरू सक्षम हुनुहुन्छ अथवा एग्री हुनुहुन्छ लिनको लागि के छ?
लिनको लागि त हाम्रो जुन बनेको संरचना छ त्यसलाई चाहिँ बिगार्नु भएन।
हजुर हजुर
अब धेरै टाढाबाट निकाल्न सकिन्छ भने अब निकाल्दा पनि ठिकै छ भन्ने कुरा हो, तर यहाँ हाम्रो बनेको संरचना बिगार्नु हुँदैन भन्ने हाम्रो भनाइ छ।
हजुर। ए भनेपछि 50-50 भयो, 50-50% भयो निकाल्ने ननिकाल्ने कुरामा। अनि मलाई अरू कुरा पनि जान्नु मन लागेको छ, जुन यहाँको मन्दिरहरू चाहिँ होइन अलि खासै कमै देखिएको छ, खास यसको कारण चाहिँ के भौगोलिक विकटता हो कि के हो?
भौगोलिक बिगर्ता हो।
मेन भौगोलिक विकटता है।
हजुर
भनेपछि हजुर 2042 सालबाट कार्यरत हुनुहुन्छ।
हजुर,
हजुरहरूले हेर्न सक्नुहुन्छ होइन, हामीसँग हाम्रो 2042 सालदेखि बस्नु भएको छ बुवा। अनि यसको बारेमा हामी कुरा केलाउँदै जान्छौँ। र यसका साथै सर यो चाहिँ खोलामै छ होइन, खोलाकै बगरमा किनारमा छ, यसको पनि कुनै खास कारण केही कहानी छ, केही इतिहास छ?
त्यस्तै इतिहास केही छैन।
केही छैन है।
छैन।
अनि यहाँ सन्तहरू कति आउँछन् त, मान्छेहरू भक्तजनहरू सन्तहरू कति आउँछन्, के गरेका छन्?
आउने जाने त भइरहेको छ, कहिले बढी आउँछ कहिले कम आउँछ, तर आउने जाने कुरा बढी भइरहेको हुन्छ।
हजुर, आउनु जाने भइरहेको छ।
हजुर, भइरहेको छ।
अनि अब यसै क्रममा तपाईँले अब यस क्षेत्रको बारेमा के भनिदिन सक्नुहुन्छ हाम्रो बारेमा, हामीलाई केही कुराहरू?
यो क्षेत्रको बारेमा त्यही हो के अरे, अब यसको नाम त्यसरी रहन गएको हो।
हवस्,
अब सत्ययुगबाट यो ज्वाला बलिरहेको छ भन्ने कुरा हामीलाई जानकारी छ।
भनेपछि सयौँ वर्ष अगाडि कुरा भयो।
सयौँ वर्ष अगाडिको कुरा निरन्तर बलिरहेको छ, त्यही नै हो।
हजुर, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले म तपाईँहरूलाई फेरि सबै यताबाट डिटेल देखाउँछु होइन, कहाँ कहाँ के के ज्वाला बगिरहेको छ, के छ, यहाँ नजिक छ भने देखाउन मिल्छ भने सर के छ,
मिल्छ,
सकिन्छ सकिन्छ सकिन्छ,
सकिन्छ होइन? नजिक छ भने जाऊँ होइन एकछिन होइन,
जानुहुन्छ।
जानु जानु।
म एकछिन आउँछु है, जानु।
है
हजुर हुन्छ, भोलि हुन्छ, भोलि।
ल ल सर, अब ऊ त्यहाँ ऊ हेर्नुहोस् बलेको, त्यहाँ केही छैन त्यहाँभित्र, भित्र पानी आइरहेको छ त्यहाँ
हुन्छ हुन्छ। भित्र पानी छ है, जुम गरेर हेर्दा।
पुरै पानी हो सर, उता बग्ने
ए भनौँ
पुरै पानी।
पुरै पानी उता आउने कहाँ लगाउने, उता पानी आइरहेको छ सर।
पानी आइरहेको छ सर है, तर आगो बलिरहन्छ। यो पनि
आगो 24 घन्टा अझ आज अलिकति के मिस्टेक भइरहेको है ल उता।
वर्षौँदेखि बलिरहेको सर यो।
सर अब हामीले थाहा छैन, हाम्रो बाजे परबाजेको बेलाबाट
ए मन्दिर स्थापना पछि भयो,
मन्दिर पछि गरे यहाँ
यो त पछि
हेर्नुहोस् त।
पुरा यो माथि मुहान थियो, मुहानबाट आयो
हजुर हजुर,
त्यो सलाई भन्नु है, त्यो गर्नु मिल्छ?
आगो।
यहाँ आइदिनु होला।
सर तपाईँमा लाइट छ होइन?
लागेको
लाइट छ, एउटा सालको पात लिएर भुलभुली बाटामा उहाँलाई आगो बाल देखाइदिनुहोस् त।
यहाँ चाहिँ हुँदैन है?
होइन, भित्र यहाँ तालक, यहाँ तालक
यहाँ हुँदैन।
त्यहाँ पर
कहाँ रहेछ देखाउनु सर?
भुलभुली जाने रहेछ।
खै त ऊ
के सर?
यहाँ है?
बोका
हजुर हुन्छ, भोलि सधैँ
ल सर, अब ऊ त्यहाँ ऊ हेर्नुहोस् बलेको, त्यहाँ केही छैन त्यहाँभित्र,
भित्र
ए
भित्र पानी आइरहेको छ, त्यहाँ
पानी छ है, जुम गरेर हेर्दा।
पुरै पानी हो सर, उता बग्यो
ए
पुरै पानी भनौँ।
पुरै पानी उता आउने कान लगाउनु, उता पानी आइरहेको छ सर।
पानी आइरहेको छ सर है, तर आगो बल्न चाहिँ यो पनि
आगो 24 घन्टा अझ आज अलिकति के मिस्टेक भइरहेको है ल उता।
वर्षौँदेखि बल्छ सर यो।
सर अब हामीले थाहा छैन, हाम्रो बाजे परबाजेको बेलाबाट
ए मन्दिर स्थापना पछि भयो।
मन्दिर पछि गरे हामी
यो त पछि
हेर्नुहोस् त।
पुरा यो माथि मुहान थियो,
हजुर हजुर,
त्यो सलाई भनिदिनु है, त्यो गर्नु मिल्छ?
मुहानबाट आयो आगो।
यहाँ होइन होला,
सर तपाईँमा लाइट छ होइन? लाइट छ, एउटा सालको पात लिएर भुलभुली बाटामा उहाँलाई आगो बाल देखाइदिनुहोस् त।
कहाँ यहाँ चाहिँ हुँदैन है?
होइन, भित्र यहाँ तालक, यहाँ तालक
यहाँ हुँदैन।
त्यहाँ पर
कहाँ रहेछ देखाउनु सर?
भुलभुली जाने रहेछ।
खै त ऊ
के सर?
यो है,
सुकेबाट आएर बनाएको
तल देखाउँछु, सुर्खेतबाट आएर।
भित्र
हजुर, पानी बल्ने कता छ?
पानीमा ऊ त्यो पानी बल्छ,
उ त्यसमा त्यहाँ पानी छ, पुरै पानी।
कानमा पानी छ, बत्ती बलिहाल्छ।
ए
तपाईँ सलाई कोरे हाल्नु पनि झ्याप्पै आफै आउँछ।
त्यहाँ है, रमाइलो लाग्यो मलाई त।
तर यहाँ चाहिँ सबसे पर हुन सकेको छैन कि।
है
होइन, यहाँ अब यो व्यवस्थानमा हामी पहिला जानेनौँ कि हामीले यो व्यवस्थान गर्नुलाई पहिला व्यवस्थान गरिदिएको भए राम्रो हुने रहेछ।
हजुर हजुर हजुर
यहाँ पहिला के भनेपछि यो त्यहाँ सन्त महन्त यी हुन्छ नि त्यहाँ, यिनीहरूले गर्दा अलिकति मिस्टेक भयो।
हजुर, तपाईँले आगो बुरबुर गर्छ भन्दै हुनुहुन्थ्यो, हामीले त्यो प्रत्यक्ष गरेर हेर्दैछौँ।
यो खोलामा
सरलाई चाहिँ सोध्दैछु मैले, के होला सर यहाँको यो?
हजुर, अब यो जहाँ भुलभुली छ नि सर, त्यहाँ अब त्यहाँ हाम्रो खोचो लगाएको सानो जहाँ भुलभुली हुन्छ त्यहाँनिर आगो बल्छ।
हजुर बुलबुल, हजुर त्यहाँ पनि बुलबुल गर्ने गरिरहेको छ। हजुर हजुर,
अब हामी प्रत्यक्ष तपाईँलाई खोचो बनाउँछौँ, देखाएर हामी पठाउँछौँ हजुरलाई।
ए बुलबुल माथि राख्ने
माथि राख्ने उहाँले मिलाउनुहुन्छ। अब हाम्रो उहाँले निकाल हाम्रो पुजारी हुनुहुन्छ, उहाँले गर्नुहुन्छ।
सन्तजी पुजारीजी। हजुर हजुर,
अब प्रत्यक्ष हेर्नुहुन्छ तपाईँहरू।
त्यहाँ देखाउ, त्यहाँ देखाउ।
अनि माथि माथि म अलि अलि थोरै माथि उ भयो।
तपाईँहरू हेर्न सक्नुहुन्छ है, हामीले प्र्याक्टिस गर्दैछौँ यसको।
हजुर सर, बाख्रा कुरो त अघि बिग्रिएर होइन, बाँकी एकछिन म अब यहाँ प्रत्यक्ष म पत्ता म सरहरूसँग छु।
पानी धमिलो भयो, त्यहाँ यहीँ हो हो,
यहाँ राख्नु नि भाइ, कहाँनिर हो? त्यहाँनिर राख्नुहोस् त।
हेर्नुहोस् तपाईँले अब देख्न सक्नुहुन्छ होइन। अब हामीले चाहिँ यसमा सबै गरिसकेका छौँ, गेस छ भन्दै हुन्छ, सरहरूबाट सुनौँ है। हो बल्छ
बल्छ
बोल्नुपर्ने हो त, बोल्नु त
बल्यो, थोरै पानी बढी भयो,
बल्छ, बिस्तारै बल्ल, पानी बढी भएर हुनसक्छ।
पानी बढी भइरहेको छ त्यहाँ, त्यही कारणले अलि अलिक कम गर्नुपर्छ।
हजुर हजुर,
टिप्यो कि नै?
ठिक हुनु।
त्यो टिप्यो बल्छ बल्छ, अलि
अब बल्छ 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 अब सर।
टिप्यो।
अलि तल पानी लिक भएको क्या तल हजुरको हातबाट।
ल ल, मैले अँध्यारो दिएको छु कताबाट।
हजुर हजुर, ल ल, बलेन बलेन, हुँदैछ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो होइन, बिस्तारै हुँदैछ यसको बारेमा।
पानीको चापले
पानीको भापले गर्दाखेरि हो यो भएको, अलिक कम
पानी कमी बढेको
सलाई सलाई सलाई
ए अहिले त
जाऊ त माथि दिएर आउँछ।
बुलबुल गरिरहेको छ। हो बुलबुल गरेर अब सायद बल्छ होला।
ए
प्रत्यक्ष पानीमा आगो बल्नु भनेको सानो कुरा होइन होइन, हाम्रो नेपालमा यति दैविक शक्ति छ।
एकछिन गर्नु, भुलभुल हान्नुपर्छ झ्याप्पै, त्यसलाई समात्छ क्या त्यसलाई।
हजुर हजुर, अब
हो, त्यसलाई झप्पो हान्यो भने बल्छ।
बलेन सर, बलेन, बल्छ अब होला बिस्तारै होइन।
सायद त्यो भयो।
यहाँ राख्नु बल्यो त,
बल्यो बल्यो
बल्यो बल्यो, एकछिन त बल्यो नि।
गइहाल्यो
बल्यो,
त्यही हो बल्यो।
यस्तै हो, बलिरहन्न
फेरि आउनु त, फेरि आउनु त,
बलिराख्दैन।
एकछिन त्यो छ।
फेरि आउनु त, फेरि
ए
बल्यो बल्यो।
त्यही हो बल्ने।
बलिराख्दैन,
फेरि गराउनु सर एकचोटि।
होइन, त्यो त्यो यो तल ऊ मिल्दैन
फेरि गरौँ त। अब यो सबै हाम्रो जनताहरूले देख्न सक्नु के होइन, त्यही भएर एकछिन राम्रोसँग गराउनुहोस्। हजुर हजुर, हो,
अहिले त बलियै छ।
औ बल्यो।
बल
हेर्न सक्नुहुन्छ तपाईँले यहाँ जुम गरेर हेऱ्यौ।
अब यस्तो हुन्छ, यो काम छ, यसको हामीले पाइप राखेर गर्छौँ।
यस
अब अलि
यो तेलको जस्तो चाँडो गयो हेर्नु।
हजुर, तेल जस्तो आयो होइन यहाँ।
त्यो बुलबुल हुन्छ बस्नु गयो त ल हेर्नुहोस्
हजुर हजुर,
ए सबैमा बल्छ सबै।
चाँडो।
यसमा पनि बल्छ, यसमा पनि बल्छ, यसमा पनि बल्छ। ए
ऊ त्यहाँ पनि बस्छ, त्यो कुना पनि छ
यसमा बल्न सक्छ बरु, यो सानो छ पानीको, हेर्नुहोस् त।
यहाँ पनि बल्छ। यहाँ चाहिँ बल्छ होला,
खोइ त्यो ट्राई गरौँ त खोइ।
यहाँ चाहिँ बल्छ होला सर।
यहाँ चाहिँ बल्छ होला सर है।
यहाँ चाहिँ बल्छ होला पानीको।
पानी बुझेर हुन्न त्यहाँ?
खोइ अङ्कल
अहिले कम गरौँ त पानी।
अब के अरे कम गर्ने
होइन कम हुँदैन,
हुँदैन हुँदैन, यो कम हुँदैन होला।
हुँदैन, यहाँ चाहिँ स्योर बल्छ होला है।
यहाँ चाहिँ यो सानो छ कि।
सर अलि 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 यता गरौँ सर, यता।
गर्छु गर्छु, एकछिन नातिनुहोस्, भुलभुल माथि आउनु दिनुहोस् न।
चलाइ आनन्द हुन्थ्यो।
कता डिस्पेन्स भएको कि डिस्पेन्स भइरहेको पहिला उता सेकिन्छ, पहिला यता सेकिन्छ।
एकदमै है, जताकतै हुँदो रहेछ त।
ल ल हो त्यहाँ, हो त्यहाँ।
ल हानिरहेको छ है भुलभुल, पानीको प्रेसर बढी भएको कि माथिबाट
हजुर हजुर,
होइन,
अहिले पानीको भाप बढी भएर चाहिँ तपाईँले देख्न सक्नु भएको छैन।
पानी बढी भयो,
पानी बढी भयो कि
बिस्तारै अब
उहाँलाई कम ऊ त्यहाँ पनि बल्छ। ल त्यहाँ पनि बल्छ, पानी बढी भइदियो।
पानी बढी छ कि
हजुर माथि गएर आउनुहुन्छ पछि प्रत्यक्ष देखाउने बेला माथि जानु नाइस्थान
माथि कता छ सर? कता यहाँबाट नामी टाढा होला।
नाभिस्थान बल्छ, नाभिस्थान त बल्छ।
त्यहाँ पनि बल्छ।
होइन, त्यहाँ पनि बल्छ, राम्रो बल्छ। तपाईँको यहाँबाट मोटरसाइकल ल्याउनु भयो नि 5 मिनटबाट
हजुर हजुर।
यो भुलभुल यो
म चाहिँ हजुरलाई सोध्छु सर है। ए तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ बुलबुलको जहाँ बुलबुल गरेको छ त्यहाँ
गर्नु।
त्यो पानी अलिक खोजिदिनु, पानी बढिआएको छ यता।
चाहिँ ग्यास छ भन्ने कुरा मानिएको छ यहाँ है।
ए पानी यता बढी भएर ल, ए पानी बन्द गर्नु त्यसलाई, पानी बन्द गर्नु।
बरु खोजो बनाउनु पर्छ खोजो।
गरम न गरम, त्यही ढुङ्गालाई यस्तो गराउँदा हुँदैन?
सालको पात सबभन्दा
माछा त चौकटी
उहाँहरू कति टाढाबाट हेर्दै पहिला
हजुर देख्न सक्नुहुन्छ अहिले हामी भित्र छौँ। यस मन्दिर नाम के छ?
श्रीस्थान मन्दिर
श्रीस्थान मन्दिर है। भित्र तपाईँहरू ज्वाला कन्टिन्यू बलेको देख्न सक्नुहुन्छ। हाम्रो बुवा हुनुहुन्छ, हजुरको नाम भन्नुहोस् सर।
मेरो नाम लक्ष्मीनाथ देवी।
हजुर, कतिदेखि कति वर्षदेखि कार्यरत हुनुहुन्छ?
म अहिले यहाँ 3 वर्ष भयो यहाँ आएको।
3 वर्ष। योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
हजुर, म माथि नाभिस्थान थिएँ।
ए अनि के छ यसको बारेमा भनिदिनु पऱ्यो सर हजुरले।
यसको बारेमा त्यही हो, सत्यदेवीको शिर महादेवले बोकेर ल्याउँदाखेरि सत्यदेवीको शिर यहाँ खस्दाखेरि
हजुर हजुर, सत्यदेवीको शिर चाहिँ यहाँ खसेको महादेवले बोक्दाखेरि।
हजुर, त्यही भएर श्रीस्थान नाम भयो यहाँ।
हजुर, अनि चाहिँ अब वैज्ञानिक क्रममा भन्दाखेरि तपाईँको होइन यहाँ ग्यासहरू छ भन्ने कुरा छ।
हजुर छ।
के छ अब ग्यासको कारणले बलेको हो कि कुनै शक्ति, दैवीय शक्तिको कारणले बलेको?
हामी त अब दैवी शक्ति भनेर अब पूजा आजापूजा हुन्छ साँझ बिहान हजुर।
हजुर हजुर
अब हिजोभन्दा परम्परादेखि पूजा गर्दै आएको।
हजुर हजुर,
अब अहिले अब ग्यास हो भनेर भन्छन्, अब कुनै हजुर के हो यो शक्ति हो।
परम्परादेखि चाहिँ अब कि दैविक शक्तिले गर्दा नै बल्यो। कहिले निप्दैन सर यो?
हजुर हजुर
कहिले निप्दैन?
कहिले निक्लेन?
निभ्दैन त्यो।
पानी हाले पनि निप्दैन?
अब त्यो माथि पैसो राखिदियो भने निप्छ, बलक हुन्छ, तर खोलिदियो भने आगे बलिहाल्छ।
अनि यसको यहाँ यसको खोज अनुसन्धान यहाँ छ भनेर कहिले भयो सर? यो यहीँनिर छ भनेर आफै आगो बलेको हो कि?
यो त कहिले हो कहिले हामीलाई थाहा छैन हजुर।
यो कुरामा हामीलाई त्यति थाहा छैन, थाहा छैन यो कुरा।
थाहा छैन।
यो मन्दिरै 5 बाई पाण्डवले बनाउन ल हेर्नुहोस् ढुङ्गा ढुङ्गा।
पाँच भाइ पाण्डवले माथि देखाउनुहोस् त, माथि तपाईँले हेर्न सक्नुहुन्छ यो पाँच भाइ पाण्डवले बनाएको मन्दिर हो।
हजुर हजुर,
सत्ययुगदेखि नै छ यो मन्दिर।
सत्य हजुर।
हजुर
यो
खाडो त्यसो पनि त्यो ढुङ्गा हो, काठ हो यो।
सयौँ वर्षदेखि पाण्डवहरूले बनाएको मन्दिर है।
हजुर,
हजुर हजुर,
हेर्न सक्नुहुन्छ माथि तपाईँको है, सबै हातले बनाएको होला त्यसो भए त।
सबै अब ढुङ्गो हो माथिको
हजुर हजुर
त्यो छानो पछि लगाएको हो, माथिको छानो यो पहिला यत्तिकै थियो।
हजुर, पाण्डवले बनाएको है।
यतिकै।
हजुर
हजुर
यो कन्टिन्यू बलिरहेको छ, मतलब निरन्तर बलिरहेको छ, कहिले निप्ने चान्सेस छैन यो।
हजुर हजुर, नानी
यसको कहानी एकदमै होइन छ, यसको बारेमा अझै खोज अनुसन्धान गरौँला होइन।
हजुर
अब हामीले तपाईँको यताउता पुऱ्याउँछौँ खबरहरू।
हजुर,
अनि भनिसकेपछि यो मन्दिर पनि सयौँ वर्ष पुरानो भयो है,
कैयौँ वर्ष हाम्रा बाजेहरू पाला पनि यस्तै थियो।
यस्तै थियो अरे।
हजुर, बाजेहरू भन्नुहुन्छ।
यो चाहिँ अब कहिले ननिप्ने भयो, पानी हाले पनि।
हजुर,
तपाईँहरूलाई के लाग्छ यदि यहाँबाट ग्यास पेट्रोल निकालेपछि यो निप्ला कि ननिप्ला?
अब कुनै हजुर अब के कस्तो हुन्छ।
यस्तो हो, हामीले कुरा मैले के गरेको छु, अब सरलाई कुरा के गर्छु भन्दाखेरि म अहिले समितिमा आएको भर्खरै 2 वर्षभन्दा बेसी भयो।
हजुर हजुर हजुर।
उहाँसँग चाइनाको टिमसँग हामी कुरा के गरेका छौँ भने चाहिँ यदि पेट्रोलियम पदार्थ निकाल्नुहुन्छ भने तपाईँ भोलि जुवालाको अस्तित्व हरायो भने के भन्ने प्रश्न हामीले गरिरहेको छौँ।
मैले पनि यो प्रश्न गर्नु खोजिरहेको पछि तपाईँको यति है।
के भन्ने कुरा प्रश्न गरिरहेको छु मैले।
हजुर हजुर,
अब अहिले हामीसँग भएको म्यान पावर भनेको टुरिस्टहरू आउने हुन्छ नि, हामीसँग पर्यटकहरू आउने हुन्छ नि, ए जुवालाको अस्तित्वले आउने हुन् उनीहरू।
हो हो। अब तपाईँको मलाई के लाग्छ भन्दाखेरि होइन, सरकारले गरोस् होइन, पेट्रोल निकालोस् त्यो छुट्टै, तर यहाँको अस्तित्व 100% हराउँछ।
हजुर
पेट्रोलियम पदार्थ हो भने सर पुरै निस्किजान्छ तपाईँको होइन,
हजुर।
निस्किन्छ हो,
निस्किन्छ। अब यसको पनि खतम होला नि त,
खतम।
होइन, उहाँहरूलाई हामीले के भनेको छौँ भने चाहिँ हाम्रो यो एरियामा उहाँले निकाल्न पाउनु भएन भन्ने हामीले प्रश्न गरिरहेका छौँ।
पतन भइरहेछ। हजुर हजुर, यहाँको एरियामा।
उहाँहरूले अब खरी गइरा भयो लोकेसन, अब डाँडा डाँडामा दैलेखको डाँडा डाँडामा लोकेसन गरिरहनु भएको छ। अब लास्ट पोइन्ट भनेको उहाँहरू खरी गइरा भन्ने चाइनाको टिमले निकालिरह।
हजुर हजुर हजुर
अब हामीसँग पारी जानुहुन्छ पकारमा, तपाईँले पकारमा जानुभयो भने तपाईँ सलाई कोर्नुभयो भने पानी बगिरहेको छ, त्यहाँ आगो बलिरहेको छ,
हजुर, आगो त्यहाँ आगो पानीमा आगो।
पानीमा आगो बल्छ पारी, तपाईँ मन्दिर हेर्नुभयो भने पारीको।
हजुर हजुर हजुर,
अब हामीले उहाँसँग प्रश्न के गरेको भने भोलि दैलेखको अस्तित्व हराउने हो कि?
हराउने हो कि होइन, त्यो एउटा प्रश्न चिन्ह खडा हुन्छ नि त।
उहाँलाई हामी खडा गरिसकेका छौँ।
हजुर
हामीले जिल्ला प्रशासनमा पनि ठ्याक्कै त्यो लोकेसन हामीले निवेदन लेखेर पठाइसकेका छौँ।
हजुर
अब चाइनाको टिम दौडिरहनु भएको छ, उहाँहरू आउनुहुन्छ जानुहुन्छ, उहाँले अब राम्रो काम गर्ने भएपछि त। अनि उहाँले अर्को प्रश्न के राख्नु, यदि जुवाला नै पेट्रोलियम निस्क्छ भने दैलेख जो हाम्रो स्वीकृत हाम्रो प्रदेश छ नि त, अहिले सरकार हाम्रो स्वीकृत हो नि त, हामीलाई कतिमा र चाइनालाई कतिमा दिने भन्ने त्यो प्रश्न पनि मैले खडा गरिदिएँ अस्ति भर्खरै सिडिओ साहबको अगाडि त्यो कुरा पनि गरिदिएको छु मैले उहाँसँग।
हजुर हजुर हजुर, कतिमा? हजुर हजुर, त्यो पनि गरिदिइसक्नु भएको छ। ए,
अब हजुरले हेर्न सक्नुहुन्छ।
जति जे गरे पनि अब हाम्रो हिसाबले चाहिँ तपाईँको धार्मिक स्थल हो यो, फस्टाउँदै गरेको होइन।
यो नहराओस् भन्ने हाम्रो आग्रह हो।
यसको चाहिँ तपाईँको सयौँ सदी सयौँ कालदेखि सतीदेवीको सरपतन भएर तपाईँको पाण्डवले बनाएको यो छ होइन, इतिहास गवाह छ।
हजुर,
यसको पतन नहोस् भन्ने हाम्रो चाहिँ इच्छा हो क्या होइन।
आग्रह। अनि कस्तो छ सर भन्दाखेरि देवीको शिर यहाँ खसेको, पादुकामा पाउ खसेको, नाभिस्थानमा नाभ खसेको, धुलिसरमा धुलो गएको, हाम्रो इतिहास भनेको त्यो लेखेको मैले भेटाएको छु एउटा इतिहास।
हजुर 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 हजुर, नामअनुसार इतिहास भयो।
त्यो हामीले त्यो खोजेको त्यो छ त हामीसँग।
हजुर हजुर
अब हाम्रो अब अहिले सचिव दिलबहादुर थापा हुनुहुन्थ्यो, उहाँ बितिजानु भयो, उहाँले पुरै इतिहास निकालेको किताब अस्ति मैले दुल्लुमा गएर खोजेको हुँ, मालपोतमा त्यो भेटाउन सकेन मैले।
हजुर हजुर हजुर,
त्यो लेख्नु उहाँको पहिलाको इतिहासको लेखेको किताब पनि थियो।
छ छ हरायो अरे।
नै दुल्लु मालपोतमा अब कता राख्नुभयो उहाँले थाहा पाउनु, उहाँ बितिहाल्नु अकाशमा एकैछिन बिराम लागेर, त्यस कारणले उहाँसँग कुरा गर्न बिचमा पाइएन।
ए अँ,
अस्ति उहाँको छोरासँग मैले कुरा गरेको छु, कहाँ छ त्यो इतिहास भनेर खोजेँ मैले एकचोटि गएर।
एकचोटि तपाईँले के पहल गर्नु भन्दाखेरि त्यो इतिहास खोज्नुहोस् होइन, बुक खोजिसकेपछि अनि के कस्तो हुन्छ पब्लिस गर्ने, फेरि त्यसलाई बुझौँला नि त होइन, हामी हजुरहरूलाई सहयोग गर्छौँ, हुन्छ, त्यसरी गर्दा हुन्छ।
हजुर, हुन्छ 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 हुन्छ। हजुर, हजुर यहाँ आइदिएकोमा जाजरकोटबाट हजुरलाई धन्यवाद।
हजुर होइन
अब हामीले के दिन्छौँ, हामी त यो तिलकमा दिएर पठाउन सक्छौँ, अरू केही छैन हामीसँग।
thank you. नै हामी आएर होइन यहाँको इतिहास केलाउनु भने हाम्रो लागि सबभन्दा ठुलो कुरा हो र हामी सकेसम्म यो क्षेत्रलाई बचाउँ, संरक्षण गरौँ, संरक्षण होइन भन्ने हाम्रो सबैको इच्छा हुन्छ।
राम्रो कुरा हो।
यो तपाईँहरूको भिडियो अब सबै जनतासम्म पुग्छ अनि याद गर्नु होला है। ठिक छ हजुर हजुर
तर एउटा कुरा यसो के, अब एउटा म पनि भन्छु है, एकछिन अब एउटा म
तिलक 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 लगाइदिनुहोस्।
हजुर हजुर हजुर,
पनि भन्छु। जस्तो यहाँ चाहिँ भनेको छ नि, जस्तो पेट्रोल यहाँबाट निक्लिन्छ भनेको छ, तर यो कुरा चाहिँ पेट्रोल निकाल्न सक्दैन, यो कुरा स्पष्टै हो।
निकाल्न सक्दैन,
उसको चाहिँ अरू शर्तमा हिँडेको छ, यो सरकार पनि हिँडेको छ र चाइना पनि हिँडेको छ।
चाहिने पनि हिँडेको छ है।
यो स्पष्टै हो। हामी ग्यारेन्टी बनाएर दिन्छौँ, ग्यारेन्टी पनि लेखिदिन्छौँ।
हिँड्न सक्दैन,
तपाईँ शक्ति छ, यो शक्ति हो कि
शक्ति हो नि त, एकदम एकदम एकदम।
के होइन भन्नुहोस् त? यो शक्ति हो। उसले के भनेको छ अरे, चाहिँ पाइप फुटेको छ, पाइप कहाँ छ त्यसको? त्यहाँ कहिले पाइप राखेको छैन नि त्यहाँभित्र।
पाइप फुटेछ भने चाइनाले
भनेको छ अरे पाइप फुटेर यो निक्ल्यो भनेको छ अरे।
पाइप कसले राख्यो त?
अनि त्यो पाइप कहाँबाट आयो त भने यो सरकारले चाहिँ लुट्नु खोजेको हो, यो स्पष्टै कुरा हो। तर यो चाहिँ आजदेखि नगर्नुहोस् मेरो भनाइ, यो चाहिँ शक्ति हो। अनि यो नै यो पेट्रोल चाहिँ ल ठिक छ, अब ग्यास भनौँ जे पनि ग्यास होस् या पेट्रोल होस्, हो कि होइन भन्नु त?
यता यता हेरेर भनिदिनु, यता हेरेर भनिदिनु त। हजुर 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 हजुर, अलि यता हजुर
टोक्यो नि त हेरौँ है। अनि एउटा ग्यास होस् एउटा पेट्रोल होस्, उसले निकाल्न खोज्छ भने ठिक छ, यो ठाउँबाट निकालोस्, दम छ भने, होइन भने यो चाहिँ नाटक हो, यिनीहरूले चाहिँ पैसा कमाउनु खोजेका छन्, यो चाहिँ हुँदै हुन्न,
हजुर हजुर, यता हेरेर भनिदिनुहोस्। हजुर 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 हजुर, भनेपछि दैवी शक्ति छ, सकिँदैन।
सकिन्न, यो कुरा हो। अनि उसले भनेको छ नि हामी यसरी निकाल्छौँ भने, उसले यो ठाउँमा निकाल्न खोज्छ भने यो चाहिँ यहाँबाट उता पनि जान सक्दैन,
हो हो हो, भनिसके निकाल्नु खोज्छ भने यहीँ उसको मरण हुन्छ भन्नुभयो।
हुन्छ, यो कुरा ग्यारेन्टी हो,
दैविक शक्तिले उसलाई नष्ट गर्छ भन्ने हो।
गर्छ, यो पक्कै हो। तर ऊ चाहिँ पेट्रोल निकाल्न पनि आएको होइन, ऊ चाहिँ शक्ति निकाले।
हजुर हजुर,
हाम्रो यो के छ नि आन्तरिकभित्र त्यो चाहिँ सोचेर लिनु खोजेको हो।
हो, शक्ति के छ? हो,
यति कुरा योभन्दा अरू म भन्न जान्दिनँ।
तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले हाम्रो अगाडि जुम्ला हजुरको, हजुर हजुरलाई धन्यवाद है।
उहाँ जुम्ला घर
तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो अगाडि अहिले चाहिँ
पुजारी महाराज।
पुजारी महाराज हुनुहुन्छ र यहाँ भन्छ है दियो बलिरहेको छ, कहिले ननिभ्ने। के छ अब अलि यतातिर गरौँ है, भयो होइन। हुन्छ सर, हजुरलाई धन्यवाद, सबैलाई धन्यवाद है यसको बारेमा।
हजुर हजुर।
उहाँलाई तिलक लगाइदिनुहोस्, बाबुलाई पनि बोलाएर लगाइदिनुहोस् तिलक। सबले रक्षा गरून्। यो सन्देश जाजरकोट म्याक्सिमम जाओस्।
जानु।